विदेशको लह भन्ने कुरो छ नि। प्राविधिक शिक्षा हाम्रो अब यो युनिभर्सिटीको शिक्षाहरूको सबैको समस्याको तुलना हेर्ने हो भने अहिले विद्यालय कहाँ हो भने अन्तर्राष्ट्रिय विमानस्थल भइरहेको।
हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टीकापुर बहुप्राविधिक शिक्षालयका प्रशिक्षक पशु विभागीय प्रमुख डा.नन्दलाल खत्री। आज हामी उहाँसँग टीकापुर बहुप्राविधिक शिक्षालयले दिने शिक्षाका सवालमा र क्वालिटीका सवालमा आज हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, अहिले अस्ति मात्रै कक्षा 10 एसईको रिजल्ट आएको छ होइन? अहिले विद्यार्थीहरू के पढ्ने र कतापट्टि जाने भन्ने कुराहरू मा लागिराख्नु भएको छ होइन? टीकापुर बहुप्राविधिक शिक्षालयमा आउने विद्यार्थीको सङ्ख्या आकर्षण कस्तो छ नि?
अब अहिले भर्खरै एससीको रिजल्टको आइसकेपछि हाम्रो सिटिइभिटीबाट नयाँ विद्यार्थी भर्नाको लागि हामीले विज्ञापनको सुरु भएको छ र अहिले विशेष गरी हाम्रो एकदम क्विकली अहिले ऊ भएको हुनाले विद्यार्थीहरूको फलोहरू अहिले विशेष गरी ठिकै भइरहेको छ भनौँ। अब देशैको माहौलको एउटा शिक्षालयको परिवेशलाई हेर्ने हो भने विद्यार्थीको त अब त्यो तुलना हिसाबमा अब अन्तिम मितिलाई बढी फोकस गर्छन्। अब भोलिसम्मको हामी हेर्छौँ।
हो, हजुर।
विशेष गरी अहिले अब देशको अवस्थाको विद्यालयको शिक्षालय भन्दा अब अहिले सन्तोषजनकै अहिले देखिरहेको छु हिजो वर्षको तुलनालाई हेर्ने हो भने।
अहिले पछिल्लो समय टीकापुर बहुप्राविधिक शिक्षालयमा कुन कुन फ्याकल्टीहरू अथवा कुन कुन विषयहरू चाहिँ हामीले अध्यापन गर्दै आउनु भएको छ?
हामीसँग यो 2066 सालमा टीकापुर बहुप्राविधिक शिक्षालय स्थापना भएको प्राविधिक शिक्षालय। अहिले हामीसँग डिप्लोमा तहको पहिला ट्रेनिङबाट तालिम सुरुबाट गर्दै आएको शिक्षालय अहिले हामी चाहिँ विशेष गरी अहिले 5वटा डिप्लोमा तहको कार्यक्रम चलाउँदैछौँ। हामीसँग पहिलो पशु विज्ञान हाम्रो भेटनरीतिरको छ भने बाली विज्ञान हाम्रो एग्रिकल्चरको बाली विज्ञान प्लान्ट साइन्सतिरको छ, त्यसपछि इन्जिनियर छ, सिभिल इन्जिनियर, एग्रो इन्जिनियर छ अनि वन विभाग छ। हामी टोटल गरी 5वटा फ्याकल्टी अहिले प्रोग्राम चलाइरहेका छौँ। विशेष गरी शिक्षालयमा सबैभन्दा फर्स्ट सुरुवात चाहिँ हाम्रो एग्रिकल्चर बाली विज्ञानतिरबाट सुरु भएको, प्लान्ट साइन्सबाट सुरु भएको।
प्लान्ट साइन्स,
अहिले सबैभन्दा देशमा फेरि कस्तो छ भने काहीँ नभएको हामी चाहिँ एग्रो इन्जिनियर भन्ने विषय हामीले कुनै संस्थाले पनि चलाएको छैन।
एग्रो इन्जिनियर।
अहिले हामी टीकापुर शिक्षालयले चलाएको 2079बाट एग्रो इन्जिनियर विषय पनि सञ्चालित भइरहेको छ।
हजुर। अब धेरैको गुनासो धेरै ठाउँबाट चाहिँ अपेक्षा के पनि हुन्छ भने यो अहिलेको जेनेरेसनलाई चाहिँ प्राविधिक शिक्षामा जोडिनुपर्छ होइन, प्राविधिक शिक्षा दिनुपर्छ भन्ने खालको डिमान्ड पनि छ। यो शिक्षाले मानिसलाई जिउन सिकाउँछ भन्ने पनि हो होइन? तर यतापट्टि मान्छेहरूको आकर्षण त्यो खासै नदेखिएको अवस्था, यो बुझ्न नसकिएको अवस्था हो अथवा बाहिर जाने जो लहर छ नि, यसको कारणले होला नि।
यो विशेष गरी म के बुझ्छु भने यो अहिलेको शिक्षा प्रणालीमा स्रोतहरू भनेको सबैसँग मान्छेहरूको इन्भल्भ भनेको पनि लास्ट अन्तिम उपाय भनेको पैसा कमाउने रहेछ। अब यो हामीसँग हेर्ने हो भने सिटिइभिटीको ग्राउन्ड लेभल हेर्ने हो भने तपाईँ देशैभरिको हिजोको टिएसएलजीले देश धानेको अवस्था हो प्राविधिक शिक्षा। अहिले पनि त्यति नै आवश्यकता छ। फेरि तपाईँको रोजगारीको कुरा भन्यो भने प्राविधिक शिक्षा हामीसँग निजामतीदेखि लिएर प्राइभेटदेखि लिएर सबै ठाउँमा हाम्रो विद्यार्थी खाली चाहिँ छैन। पासआउट भएको विद्यार्थीहरू सबै विद्यार्थीहरू इन्भल्भ छ। तर त्यति गर्दा पनि विद्यार्थीहरूलाई चाहिँ यो प्राविधिक शिक्षातिर अहिलेको इन्ट्रेस्ट कम भएको देख्दा भनेको एउटा अप्सन के भइदियो भने विदेशको लह भन्ने कुरो छ नि तपाईँको अहिलेको त विशेष गरी अब त्यो तपाईँ हाम्रो देशैको समस्या हो। प्राविधिक शिक्षा हाम्रो अब यो युनिभर्सिटीको शिक्षाहरूको सबैको समस्याको तुलना हेर्ने हो भने अहिले विद्यालय कहाँ हो भने अन्तर्राष्ट्रिय विमानस्थल भइरहेको छ। अब यसको समस्या अब विकराल हो। यो भोलि पनि तपाईँको हेर्ने हो भने विशेष गरी प्राविधिक शिक्षासँगको यो अहिलेको सिप हुँदाहुँदै पनि यत्रो अवसरहरू हुँदाहुँदै पनि अभाव छ, यहाँ मान्छेको यहाँ रोजगारीको अभाव छ, यहाँ मान्छे पाएको छैन राम्रोसँग। अब कतिपय होला नि त, कतिपय के के फ्याक्टरहरू होला नि, तर हाम्रो विशेष गरी इन्जिनियर सेक्टरमा पनि तपाईँ भन्नुभयो भने यदि विद्यार्थी पास आउट नभए पनि फिल्डमा तपाईँहरूले काम गरिरहेको छ।
सुपरभाइजर रुममा अथवा त्यो ठ्याक्क कन्सल्टेन्सीतिर काम पाइरहेको छ, गरिरहेको छ। उसले घरमै आफ्नै घरमा बसेर खाएर पनि काम गरिरहेको छ। जबबाट खाली छैनन् विद्यार्थीहरू। त त्यति गर्दा पनि शिक्षालय, प्राविधिक शिक्षालयमा अब अहिलेको अवस्थाहरू विद्यार्थी कम हुनु नै मलाई एउटा चाहिँ हाम्रो यो विदेशीहरूको पोलिसीले विद्यार्थीहरूले ठ्याक्कै के गरिदियो भने मेरो प्राविधिक शिक्षा भनौँ अथवा देशैभरिको प्राविधिक शिक्षालयमा आउने टाइम जब एससी पछि 16 वर्षको छ, 18 वर्षको उमेरबाट त्यो चाहिँ 25-30 वर्षको उमेरलाई विदेशले थुतिरहेको छ, उनीहरूलाई भिसा दिइरहेको छ। जुन भने त्यो हाम्रो पढ्न हामीसँग आएर पढ्ने टाइम हो क्या त्यो विद्यार्थीहरूको समस्या भएको। अब उनीहरूलाई अहिले अभिभावकहरूले, देशैभरिको अभिभावकले पनि पढाएर पठाउनुपर्छ भन्ने मान्यता राखिदिएको भए एउटा अर्थ रहन्थ्यो। देशैले पनि तपाईँको कमसेकम ब्याचलर नभएसम्म विदेश जान नपाउने एउटा थिम्स राखिदिएको भए पनि हामीसँग शिक्षालयहरू, युनिभर्सिटीहरू बस्थ्यो। अब त्यो छैन। अब उनले तपाईँको जापान
दक्ष जनशक्ति, काम गर्ने क्षमता भएको शक्ति चाहिँ बाहिर छ।
जम्मै तपाईँको अहिले हाम्रो पढ्ने टाइम जब 18 देखि 30 वर्षको बिचको मान्छे जापानले लिन्छ, कोरियाले लिन्छ, त्योभन्दा बढीको उमेरलाई लिँदैन त्यसले। त्यो 18 वर्षमा उसले पासपोर्ट सासपोर्ट बोकिसकेको हुन्छ यहाँ विद्यार्थीले। अब हाम्रो 16 वर्षमा यसो लिन्छ, हाम्रो त 19 वर्षमा हामी पास आउट हुन्छ हाम्रो विद्यार्थी सिटिबिटीको 3 वर्ष कोर्समा। यो विकराल समस्या अब गभर्मेन्टको हो। अब योले अब के भनौँ, विदेशीको मोह बढी नै भयो भनौँ।
हजुर, टीकापुर बहुप्राविधिक शिक्षालयले टीकापुरका विद्यार्थीहरूलाई सम्बोधन गर्न सकेको जस्तो लाग्छ?
होइन, यो हामी सक्यौँ, हामी धेरै गऱ्यौँ। हामीसँग टीकापुरको मार्केट चाहिँ हेर्ने हो भने अहिले हाम्रो विद्यार्थीहरू धेरै, पहिला टीकापुर नगरपालिका मात्रै नभन्नु कि हामी भजनी, जानकी, अनि त्यसपछि आएर जोशीपुरको विद्यार्थीहरू पनि धेरै उत्पादन गरिसक्यौँ। उनीहरू अहिले रोजगारीमा पनि छन्, कतिपय विद्यार्थीहरू लोकसेवातिर पनि तयार गरेका छन्, कतिपय विद्यार्थी व्यवसाय पनि गरिरहेको छन्। तपाईँ अझै पनि विशेष गरी हेर्नु भने तपाईँ यो के भन्छ यो कर्णाली पुल जाने त्यस साइडतिर एग्रिकल्चरको बिजनेस हाम्रै विद्यार्थीले गरिरहेको छ। हाम्रो राम्रो, हाम्रोसँग विद्यार्थीहरू पास आउट भएको विद्यार्थी राम्रो छ। तर त्यति गर्दा गर्दै पनि अहिलेको नयाँ जेनेरेसन विद्यार्थीहरूलाई फेरि कस्तो हो भने त्यो ओए किन नसमान्ने त भन्दै गर्दा त्यो काहीँ कतै बुझाउन सकिएन कि अथवा अभिभावकले बुझाउन सकेनन्, हामीले त्यहाँ गएर काउन्सिलिङ गर्न सकेनौँ कि त्यो काहीँ कतै रह्यो होला। तर हाम्रो पर्फर्मेन्स टीकापुर पोलिटेक्निकले अथवा हाम्रो टीकापुर बहुप्राविधिक शिक्षालयले दिएको स्किल जुन चाहिँ बजारमा अहिले काम गरिरहेको छ त्यो त हामीसँग त व्यापक राम्रो हो नि त। हाम्रो विद्यार्थी त अब फाल्तु छैन नि त, हाम्रो त प्रोडक्ट हेर्ने हो भने त्यही हो नि। त्यसै कारणले पनि हामी यो चाहिँ यहाँको मान्छेहरूलाई हामीले दिने त धेरै सर्भिसहरू छ। अझ फेरि कम्युनिटीमा तपाईँको हामीसँग जोडिन्छौँ, सेवा सुविधा भनेको हाम्रो प्राविधिक प्रशिक्षकबाट पनि त्यहाँ किसानहरूलाई, कम्युनिटीहरूलाई प्रत्यक्ष हाम्रो लगानी पनि छ हुनाले उहाँसँग त कनेक्ट त एउटा स्वाभाविक रूपमा बढी नै हुने हो यहाँको।
सो यहाँहरूले बहुप्राविधिक शिक्षालयबाट जो पास आउट हुनुहुन्छ नि, उहाँहरूले के गरिराख्नु भएको छ भन्ने कुराको इभालुएसन हुन्छ कि हुन्न? त्यस्तो केही उ गर्नुभएको छ, सर्वे गर्नुभएको छ कि?
हुन्छ, हाम्रो हुन्छ। हाम्रो वर्षको हाम्रो विद्यार्थीहरू पास आउट भएको विद्यार्थीहरूको यस्तो हाम्रो चाहिँ केस स्टडीहरू हाम्रो तयारी हुन्छ। विद्यार्थीहरू विदेश कतिजना गए, रोजगारी कति छन्, निजामतीमा कति छन्, प्राइभेटमा कति छन्, त्यो सबै हामीसँग हामी वार्षिक योजना नै छ सिटिबिटीबाट, त्यो हामी वर्षपछि गर्छौँ।
ए, त्यो गरिराख्नु भएको छ। अब तपाईँ त आफै पनि पशु विभागीय प्रमुख हुनुहुन्छ होइन? पशु विज्ञानका सवालमा तपाईँले यहाँको लोकालिटीसँग, यहाँको क्षेत्रसँग जोडिने अवसर पनि पाउनु भएको छ होला होइन? ठाउँ ठाउँ भिजिट गर्ने अवसर पाउनु भएको छ होला। यहाँको जनतालाई पशु विज्ञानसँग जोड्न अथवा पशु चौपाया, पशु क्षेत्रमा जोडिनका लागि, त्योबाट बेनिफिट लिनका लागि चाहिँ के गर्न सकिएला, कसरी त्यो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ नि?
अब यो एउटा कति राम्रो प्रश्न सोध्नुभयो, यसको लागि धन्यवाद। अब यहाँ सबैभन्दा के छ भने एउटा हाम्रो कालु हमालजी एकदम सिनियर, रामपुरकोबाट पढेर आउनुभएको, हामीभन्दा सिनियर एकदम व्यक्ति, अहिले टीकापुरलाई केराको होप बनाएर चिनाइदिनु भयो होइन।
हजुर।
त्यो त्यसरी एग्रिकल्चरको जसरी परिचय भएको थियो, यहाँ एनिमलको त्यति अवसर छ। हेर्नुहोस्, यहाँ तपाईँको पास्चर ल्यान्डहरू सबैभन्दा तपाईँको बढी तपाईँको हाम्रो यहाँ एग्रिकल्चर खेतीहरू छ, धान लगाउँछन्, मकै लगाउँछन्, यो सबै यसको एक्स्ट्रा वेस्टेज भनेको सबै एनिमलसँग जोडिने हो, फिडको लागि जोडिने हो, हेर्नुहोस् होइन।
अब तपाईँको इकोनोमीको स्रोतहरू क्विकली चेन्ज हुनलाई हामी चाहिँ पोल्ट्री व्यवसायहरू हेर्नुहोस्, मलाई 45 दिनभित्र मेरो लगानी प्रफिट खान्छु भन्यो भने कुखुरा पाल्ने व्यवसायहरू छ। त्यो शिक्षालयले हामीले तालिम पनि दिएर हामी तालिम पनि खोलिरहेका हुन्छौँ। एनिमल सम्बन्धी सामुदायिक पशु पालन होइन, हामीसँग तालिम पनि हामी शिक्षालय चलाइरहेका हुन्छौँ। अनि हाम्रो बाख्राको अहिले हेर्नुहोस् तपाईँको कति अब अरबौँ अब तपाईँको इन्डिया गएर मासु नेपालमा आउँछ होइन।
हजुर,
अब तपाईँ माछाको हेर्नुहोस् भने तपाईँको यहाँको माछाको तपाईँले धान्थ्यो होला, तपाईँको पहाडी एरिया सबै माछा पठाएर धान्थ्यो होला, फोटो गर्नु ठुलै सम्भावना देखिरहेको छु मैले यहाँ। तर त्यो समाजले चाहिँ हामी के गर्छौँ भनेर आयो भने हामी त्यो टेक्नोलोजी हामी सल्लाह सुझाव र हाम्रो ऊ पनि योगदान पनि दिन तयार छौँ हामी एकदम
समूहमै हेल्प गर्न चाहनुहुन्छ?
मजाले। हामी त एकदम हामी चाहिँ यो शिक्षालय यहाँ भएको हामी भएको उहाँहरूले सदुपयोग गर्नलाई व्यवस्थापनदेखि लिएर ट्रिटमेन्टको पनि हामी फिजिकली सकिने कुराहरू सहयोग गर्न हामी तयार छौँ। र हाम्रो फेरि पशु विभागले शिक्षालयभित्रको पशु विभागले पनि त्यहाँ हाम्रो भेटनेरी क्लिनिक छ, त्यहाँ नजिकमा भएको छिमेकीहरू सबै ट्रिटमेन्ट गर्न मर्निङ सबै आउँछन्। हाम्रो बिहान 8 बजेबाट तपाईँको 12 बजीसम्म ओपन छ।
ए
हामी एक रिबन लाँदैनौँ, हामी फ्री उपचार गर्छौँ। त्यहाँ हाम्रो गेटमै छ, टीकापुर पोलिटेक्निकको गेटमै हाम्रो भेटनेरी क्लिनिक छ। त्यहाँ भएका एनिमलहरू, त्यहाँको मान्छेहरूको समस्याहरू मर्निङमा बिहान हामी चाहिँ 8 बजेबाट 2 बजीसम्म हामी ओपन हुन्छ।
हजुर, त्यो सल्लाह लिन, त्यो सहयोग लिन कति आउनुहुन्छ नि?
त्यो निरन्तर हामी जोडिरहेको छौँ। आउनु त आइरहेको छन्। अस्ति हामीसँग तपाईँको यो हामी भैँसी पालनका हाम्रो किसानजीहरू आउनुभएको थियो। अहिले आहाराको सम्बन्धी उहाँले सर मलाई गाह्रो भयो भन्नुभएको थियो उहाँले एउटा। अर्को अलिकता त उहाँहरूले चाहिँ टाढा भयो सर, हामीलाई चाहिँ अलिकता नजिक भए हामीसँग काम गर्नुहुन्थ्यो भन्नुभएको थियो। तर तपाईँ उहाँले हामीले चाहिँ विशेष गरी तपाईँको समस्या पऱ्यो भने हामीले खबर गर्नुहोस्, हामी चाहिँ त्यहीँ फार्ममै पुगेर पनि हामी सेवा गर्न तयार छौँ भनेको थियौँ। अनि हामीसँग विशेष सल्लाह लिन विशेष गरी उहाँले अहिले न्युट्रिसनको घाँसको बारे के लाउँदा के हुन्छ भनेर सल्लाह माग्न आउनुहुन्थ्यो, हामी दियौँ। अब अहिले विशेष गरी त्यहाँ नजिकको वरिपरिका कतिपय चाहिँ बङ्गुर पालनहरू हामीले हेरिरहेको छौँ, फार्म बङ्गुर पालनहरू त्यहाँ हामी सौदारी समुदायहरूको ती मान्छेहरू पनि आइरहेको छ।
ए
अब विशेष गरी उहाँहरूको एउटा टार्गेट के छ भने अब यो अलिकता हाम्रो घरेसी व्यवसायको लागि भयो, बिजनेस व्यवसायलाई सुरुवात गर्नुहोस् भन्ने हामी सल्लाह दिन्छौँ। अब उहाँकोसँग अलि आर्थिक जोडिन्छ, अब आर्थिक कुरामा हामी त सक्ने भएन, त्यही कारणले अहिले उहाँहरूले आँट गर्नु भएन कि भन्ने जस्तो लाग्छ मलाई।
सानो। हजुर, पशुको सवालमा कुरा गर्दै जाँदाखेरि जस्तो अहिले पछिल्लो समय एकदमै विज्ञ रूपमा रहेको होइन, जो छाडा पशु चपाएको छ नि, यसलाई चाहिँ नियन्त्रण गरेर त्यसबाट फाइदा लिन सक्ने सम्भावना कति देख्नुहुन्छ नि?
ल कति राम्रो कुरा सुन्नुभयो। अहिले हामीसँग टीकापुरमा गौशाला, पशु गौशाला छ, छाडा गोरुलाई व्यवस्था गर्नलाई गौशाला छ। हामी त्यहाँको मेम्बरसिप पनि हौँ। हामी त्यो उहाँको त्यहाँको टीकापुर गौशालाको पशुहरूको स्वास्थ्यको बारे व्यवस्थापन गर्ने, स्वास्थ्यको ट्रिटमेन्ट गर्ने टीकापुर पोल्ट्री बहुप्राविधिक शिक्षाले जिम्मा लिएको छ।
ए
हामी आन्तरिक प्रिन्सिपल सरले त्यहाँ हाम्रो प्रिन्सिपल सरले गौशालाको अध्यक्षसँग बसेर त्यहाँको तपाईँको हामीले प्राविधिक सेक्टरको एनिमलको उपचारहरूको लागि हामी तपाईँहरूले हाम्रो मेन चाहिँ हाम्रो डक्टरहरूको मेन पावर, हाम्रो चाहिँ मेडिसिनको मेन पावर, यो सबै हामीलाई उपलब्ध गर्छौँ। हामी गइरहेको हुन्छ, हामी शिविर चलाइरहेका हुन्छौँ, हामी बारम्बार हामी त्यहाँ जान्छौँ पनि, व्यवस्था पनि गरिरहेको छौँ, सुझाव सल्लाह पनि दिइरहेको छौँ। अहिले हाउसिङको पनि अहिले त्यो गौशाला यो सबै सेक्टर त्यहाँको फेरि त्यो गौशालाबाट आउने फोटोहरू चाहिँ राम्रो छ। जस्तै मलाई चित्त दुखेको सबैभन्दा के हो भने त्यहाँको बायोग्यास फङ्सनमा छैन, त्यत्रो लगानी गरेर बनियो। ल हेर्नु त तपाईँले, त्यो गाईले तपाईँले 24 घन्टामा तपाईँलाई फर्टिलाइजर दिन्छ। हामी चाहिँ यो मल पाएन भनेर तपाईँ नाराज जुलुस यो देशमा यस्तो भइरहेको छ होइन।
अभाव छ होइन?
बेलुका गाईलाई दिनुहोस्, बिहान गाईले गोबर दिन्छ, तपाईँलाई फर्टिलाइजर मल दिइरहेको छ। अब यो पशुसँग हामीले चाहिँ व्यवसाय कि हामीसँग किन उपलब्ध छैन? दुध अब न्युट्रिसनको रूपमा त हामी चाहिँ दुधहरू त हामीसँग आधारै भयो। अब हाम्रो कल्चर अनुसार गाईहरूलाई हामी सम्मान गर्छौँ, हामी त मिटको लागि युज गर्दैनौँ। बाहिर बाहिर कन्ट्रीले मिटमा युज गर्छ, तर हामी त आफ्नो सम्मानित हाम्रो धार्मिक परम्परा र हाम्रो देशको राष्ट्रिय चिन्हको हिसाबले हामी त्यो सम्मान गर्छौँ। तर त्यो एनिमलहरूबाट त हामीसँग हेर्नु त यो नेचुरल प्रायोरिङ मलको अहिले तपाईँको अर्ग्यानिक सिस्टम आइरहेको छ। अनि तपाईँ त्यो बायोग्यासले तपाईँ घर घरमा तपाईँ त्यो अब ग्यास त्यत्रो हेर्नु न, त्यो इन्फ्रा बनेको इन्फ्रास्ट्रक्चरबाट अहिले त्यो पठाउन दुःख लाग्छ त्यो कुरा देख्दाखेरि। हामी सब बायो प्रोडक्सन, एनिमलको बायो प्रोडक्ट गर्ने धेरै उपायहरू छ। तपाईँ ग्यासदेखि मात्रै होइन, हामी फर्टिलाइजर मल पनि कति छैन छ, 24 घन्टा तपाईँले मल तयार गरिदिन्छ। तपाईँ 200 गाई पाल्नु भयो भने त तपाईँ भोलिपल्ट त तपाईँको मिनिमम तपाईँ त 3-4 क्विन्टल त मल आयो नि त।
हजुर।
भनेपछि यो त क्विकली छ नि त होइन। अब यो महँगो पनि छैन यो प्रक्रिया, फेरि नेचुरल गाईले गरिदिने प्रक्रिया अनि महँगो पनि छैन। अनि यो दुधहरू पनि तपाईँको दुधहरू बेचेर व्यवस्थापन गर्न सकियो। अनि यो बजार व्यवस्थापन पनि भयो नि त, गाईहरूको एक्सटेन्ड गर्नेदेखि लिएर अनि धर्म पनि भयो नि, एनिमलहरूको सेवा पनि भयो नि। प्लास्टिक खाइदिए हुन्छ, बाहिर के खाइदिए हुन्छ, यसरी त्यो सबैभन्दा राम्रो अहिले टीकापुरले चाहिँ गौशाला सिस्टम चाहिँ गरेको छ। त्यो गौशाला हामीले प्राविधिक सेक्टर हामीले टीकापुर बहुप्राविधिक शिक्षाले नै हेरिरहेको छ र हामी हुन्छ निरन्तर हाम्रो पनि सहकार्य भइरहेको, हामीले पनि त्यहाँको दिइरहेको छौँ। त्यो चाहिँ अहिलेको व्यवस्थापन टीकापुरले गरिरहेको छ, हामीले गऱ्यौँ भन्दा पनि। तर त्यहाँको हामी प्राविधिक सेक्टर हामी हेर्छौँ, हामीलाई पनि सहयोग गर्नुभएको छ। हामीलाई यहाँ अब एग्रिकल्चर प्लान्ट साइन्समा हामी चाहिँ प्र्याक्टिकल गर्दाखेरि हामीलाई फर्टिलाइजर मल चाहिन्छ, त्यतैबाट पनि हामी किन्छौँ होइन। त्यो सहकार्य त भइरहेको छ। विशेष गरी यसलाई अझै राम्रो यसलाई व्यवस्थित गर्न चाहिँ हामीले अस्ति पनि तपाईँको फार्म हाउसिङको लागि उहाँ अध्यक्षलाई हामीले हाम्रो एग्रो इन्जिनियर उहाँ साथीहरूले नै ड्रइङ गरिदिएर गएर उहाँलाई दिनुभएको छ। अब त्यो बन्दैछ, त्यो बिल्डिङ जहाँसम्म लाग्छ अब चाँडै बन्ला भन्ने म आशावादी छु।
ए हजुर।
त्यो हामीले म्यानेजमेन्ट पछि पनि साथ दिइरहेको छौँ।
हस्, हामी कुराकानीको अन्त्य आएका छौँ होइन। जस्तो अन्त्यमा चाहिँ यो क्षेत्रका जस्तो क्याचमेन्ट एरिया छ नि बहुप्राविधिक शिक्षालयको, यो एरियाको बढीभन्दा बढी विद्यार्थीलाई चाहिँ प्राविधिक शिक्षा प्रदान गर्नका लागि चाहिँ के गर्न सकेला, कसरी चाहिँ त्यहाँसम्म निम्त्याउन सकिन्छ नि?
यो विशेष गरी म सुरुवात यो कुरामा कहाँबाट गर्न सक्छु भने विशेष गरी सम्पूर्ण श्रोताले सुनिरहनु भएको, अभिभावकले सुनिरहनु भएको छ भने पहिलो समस्या त हामी अभिभावकमै जान सक्छौँ। अहिले म आफै प्रचारमा गएँ, आफै हामी धेरै गऱ्यौँ विद्यार्थीको लागि, जानकारीको लागि पनि। विशेष हाम्रो इतिहास भनेको अशिक्षितलाई शिक्षित बनाउन लागि यो देशले जसरी परिवर्तन आन्दोलन ल्याएर आयो, अहिले जुन हामी यो शिक्षा पाइरहेका छौँ, यो पढ्ने टाइममा केटाकेटीलाई विदेश पठाएर अनि यो फेरि अशिक्षित समाज निर्माण गर्ने काम जुन अभिभावकसँग म जोडिन्छु, अभिभावकसँग बडो डरलाग्दो कुरा देखिरहेको छु। उनीहरूको 18देखि तपाईँको 25 वर्षसम्म पढ्ने टाइममा उनी विदेश गएर पैसा कमाउँछन्, आएर फर्केर फेरि पढ्दैनन्। पैसा हुन्छ, मनी हुन्छ, उहाँसँग स्रोत हुन्छ, उनीहरूको लाइफस्टाइल चेन्ज होला, तर एकाडेमिक सेक्टर उनीहरूको ध्वस्त भइ नरहेको हुन्छ। भोलि उनीहरूको बच्चाहरूलाई ग्रोथ गर्दाखेरि पनि त्यो एजुकेसन त एजुकेसन बिना त देश बन्दै बन्दैन। तपाईँको रिसर्च र एजुकेसन बिनाको देश जति गऱ्यो भने इकोनोमीले भरिएर देश बन्ने होइन नि त। त्यो एकाडेमी त चाहिन्छ चाहिन्छ, तर अहिले हिजो हेर्नु त हाम्रो एउटा क्याटेगोरी थियो पढ्न नपाएको, अर्को क्याटेगोरी थियो हामीसँग अहिलेको जनमानस पढ्न पाउँदा पाउँदा पनि भएको छैन। किन अवसर भनेको अहिले घरमै छैन हामीसँग। जस्तै यत्रो प्राविधिक शिक्षाहरू छ देशैभरिकोमा, अहिले तपाईँहरू 3 वर्ष पढ्ने बित्तिकै लोकसेवा, तपाईँको लोकसेवा तयारी गरेको 3 महिना 4 महिनामा प्रदेश कार्यालयहरूदेखि स्थानीय सरकारदेखि सबै प्रदेश खोलिरहेको छ।
खुलेकै खुलेको छ।
निजामती जागिरी खाएर उहाँले अहिले करिब करिब सरकारी बाइक चढेर हिँड्नुहुन्छ।
हजुर।
मिनिमम एउटा पशु सेवाकै कार्यालय गयो भने उहाँ हाकिम भएर बाइकको आफ्नो सुविधाहरू युज गर्नुभएको छ, घरमा बस्नु भएको छ, पैसाहरू इकोनोमी राम्रो पनि छ, उनीहरूलाई सुविधाहरू पनि गभर्मेन्टले एउटा राम्रो दिएको छ। त्यो एउटा सेक्टर भयो, प्राविधिक बिजनेस सेक्टर भयो। दोस्रो त्यो सबै कुरालाई म अभिभावकले के विशेष गरी भन्न जोडिन सक्छ भने एउटा त गभर्मेन्ट पोलिसीसँग हामी अब यो हामीले गर्न सक्ने कुरा होइन, गभर्मेन्ट पोलिसीले गरिदिनुपर्छ भन्ने आशा के हो भने मिनिमम कामै नगर्ने त बेग्लै बाटो रह्यो, पढ्दै नपढ्नेहरूलाई त बेग्लै बाटो भयो, तर त्यो मिनिमम क्राइटेरिया 22-23 वर्षको उमेरसम्मको विदेशलाई काहीँ न काहीँ जान रोक्नु त सकिँदैन, तर त्यो पढेरै जाऊ, त्यहाँ गएर पनि तपाईँहरू अलिकति क्यापेबलै हो र अब त्यहाँ काम गरेर फर्किँदै गर्दा इकोनोमी हुन्छ, एजुकेसन त हुँदैन, स्किल हुन्छ, तर त्यसलाई भोलि कहाँ के गर्ने व्यवस्था हुँदैन। योसँग कुरा छ। अझ हाम्रो सिटिबिटीले पनि हामीले अहिले विशेष गरी अब कतिपय कुराहरू करिकुलमदेखि लिएर अब अहिले हामीले चेन्ज गर्ने कुराहरू छ। अनि यो शिक्षालयमा नि अब हामी चाहिँ अहिले हाम्रो विशेष गरी यो चाहिँ कसरी बाहिरको कन्ट्रीहरूकोसँग हाम्रो स्किलहरूसँग जोडिएको इन्टर्नसिप कसरी गराउने भन्ने हामी पनि त्यहाँ पनि पोलिसीमा काम गर्दैछौँ। तपाईँको त्यो पोलिसीमा काम गऱ्यो भने जस्तै मेरो पशु विभागीय 3 वर्ष डिप्लोमा भेटनेरी पढ्यो भने जस्तै तपाईँको न्युजिल्यान्ड छ, इजरायल छ, तपाईँ डेनमार्क छ, त्यो फार्ममै काम त जान्छ नि त।
हजुर।
तर यही पढेको विद्यार्थी त्यहाँ जान पायो भने त कमसेकम त म एनिमल 3 वर्ष पढेर जान्छु भन्छ नि त, सही सिपको फेरि ट्राई गर्ने उनले फेरि त्यहाँ सिकेको काम गरेको पनि त त्यो स्किल त हाई हुन्छ नि त।
सही सिपको सदुपयोग
नेपालमा आएर फेरि एकाडेमी नै त्यो हुन्छ नि त। अब यहाँ पढ्ने एउटा अर्को त होटलमा गएर यसो गरेर त्यो एकाडेमी त भएन हो। यसरी कसरी जोड्ने भन्ने पोलिसीमा नि हाम्रो सिटिइभिटीको उसँग एउटा छलफल भइरहेछ, लागिरहेको छ। विशेष गरी अहिलेको मेजर बुझिदिनु पर्ने भने के भने अभिभावकहरूले केटाकेटीलाई यतिसम्म नपढाएसम्म बाहिर पठाउँदिनँ है, जतिसुकै समस्या भए पनि भन्ने एउटा टार्गेट भएन भने र फलाना छोरो विदेश गएको छ, पैसा पठाइदिएको छ, उसको बाउ घुमिरहेको छ, म पनि त्यही गर्छु भन्न थाल्यो भने यहाँ काहीँ न काहीँ छोराछोरीहरूलाई हामीले बेच्दैछौँ कि भन्ने एउटा चाहिँ डर चाहिँ हामीसँग, त्योले भोलि देशको माहौलमा एकाडेमी पक्षमा भोलि हरास हुनसक्छ र पढ्न संस्था हुँदाहुँदै पनि नन एजुकेसन नभेटिन सक्छ भोलि भन्ने हामीलाई त्यो अलिकता पिर लागेर अहिले हामी अभिभावकसँग कसरी अन्तर्क्रिया गरेर कसरी विद्यार्थीहरू अभिभावकसँग कसरी रहिरहने भन्ने अबको एउटा बाटो त्यति मात्रै हो।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.